आज रेकर्ड भयो, गिनिज बुकमा नाम लेखाउनुहोस्, अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ। सम्माननीय सभामुख महोदयज्यू, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनिज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले एउटा मन्त्री, बहालवाला मन्त्रीहरू यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। यो सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने, यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
मान्य सदस्य, म समय दिन्छु अनि यहाँहरू बोल्नु होला।
आज
यहाँ बोल्नुहोस्।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनिज बुकमा नाम लेखाउनुहोस्, अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ। सम्माननीय सभामुख महोदयज्यू, यो हिसाबले अगाडि बढ।
को हैसियतले मैले केही कुरा भन्न जरुरी ठाने। हामी संसदीय प्रणाली अन्तर्गत चलिरहेका छौँ। यो गणतान्त्रिक मुलुकमा जो गणतन्त्र मान्दैन र जसले अहिले देखिरहेको छु सभामुख महोदय, ठुला पार्टीहरू, प्रथम पार्टी, दोस्रा पार्टी अथवा तेस्रा पार्टीहरूलाई सभामुखले किन हो यहाँ आयो, उहाँहरू आन्दोलन हुनुहुन्छ, आन्दोलन सदनभित्र होइन सदन बाहिर गरे हुन्छ, यहाँ आउने सदनको इन्जोय पनि गर्ने, बोल्ने, आफ्ना कुराहरू पनि राख्ने। जब थाहा छ कुरा राख्ने सदनमा चाहिन्छ भने सदन बहिष्कार किन गर्ने? यस्तो सेन्सिटिभ चिजमा किन सदनमा सधैँ यो म भन्न बाध्य छु, यो नौटङ्की किन भइरहेछ? जहिले आउनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ। जब संसदको इन्जोय, जसले गणतन्त्र थाहा छैन, जसलाई लोकतान्त्रिक आन्दोलन थाहा छैन, तिनले इन्जोय गरिरहेछन्। जब यही लोकतन्त्रको कारणले उहाँहरू पार्टी खडा गर्न सक्नुभयो, त्यसैको बरखिलाफमा लाग्ने र उहाँहरूले नै बोल्ने मौका जुन पाइरहनु भएको छ, मैले बोल्न दिनुहोस् उहाँहरूलाई पनि, तर प्रथम पार्टी र दोस्रो पार्टीलाई बोल्न किन दिइरहेको छैन? यसको म घोर आपत्ति जनाउँछु। बबई नदीमा पौडी खेल्ने क्रममा पुरनधारा छहरा नजिकै डुबेर तुलसीपुर उपमहानगरपालिका निवासी 16 वर्षीय कुशल बुढा मगर र 17 वर्षीय मिदान केसीको मृत्यु भएको छ। त्यसै गरी रामपुर घोराई सडकको सिस्टे खोला पुलमा मोटरसाइकल दुर्घटना परी गढवा गाउँपालिका निवासी 16 वर्षीय निशान विक र 18 वर्षीय रोहित विकको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारको क्रममा मृत्यु भएको छ। सभामुख महोदय, यी दुवै प्रकृतिका दुर्घटनाहरू हेर्दा किशोरहरूलाई घर परिवार र सरकारले दिनुपर्ने पूर्व सतर्कता र जनचेतनाको कमीले दुर्घटना भएको देखिन्छ। तसर्थ म यो सम्मानित सदनबाट सरकारलाई देशभर दैवी प्रकोप एवं विविध प्रकारका दुर्घटनाहरूबाट सुरक्षित हुन आम नागरिकहरूलाई जनचेतना, जागरण र मृतक परिवारलाई राहत दिन अपिल गर्दछु। सभामुख महोदय, संसद।
सम्माननीय सभामुख महोदय, हिजो साँझ कान्तिपुरको टेलिभिजनको भिजुअल न्युज समाचार जो जे पाण्डेले तयार गर्नुभएको थियो, त्यो समाचारले मलाई मेरो शासन शैली, मेरो देशको भूबनौट, योजनाको छनौट र बजेटको वियोजनमा चुनौती थपिदिएको छ। किसानले खेती गर्नुपर्छ, खेतीको आधारमा बाँच्नु पर्दछ, तर जनताले के खोजिरहेका छन् हामीले त्यसपट्टि ध्यान दिएका छैनौँ। बाँकेको राप्ती सोनारी, नरैनापुर, डडुवा गाउँपालिकाका बासिन्दा ज्यान जोखिममा राखेर आफ्नो बिउ बोकेर डुङ्गाबाट एकबाट अर्कोतिर जाने गर्दछन्। 2044 सालमा त्यो क्षेत्रमा डुङ्गा पल्टिएर 100 जना जनताहरूले मृत्युवरण गरेको भन्नु परेको रहेछ र त्यहाँका जनताहरूले पुलको माग गरेका रहेछन्। कृषिमा निर्भर त्यो क्षेत्रका बासिन्दाले वर्षभरि खाने अन्नका लागि धान रोप्न जाने अर्को बाटो रहन्छ। तसर्थ सुरक्षित यात्राको माग उहाँहरूले गरिराख्नु भएको छ। तर विडम्बना, हाम्रा तीन तहका सरकारहरू, केन्द्र, प्रदेश र स्थानीय तह र हाम्रा चर्का चर्का भाषण गर्ने त्रिकालदर्शी हामीहरूले उहाँहरूको समस्या न देख्न सकेका रहेछौँ, न बुझ्न सकेका रहेछौँ, न गर्न सकेका रहेछौँ। त्यो जनसङ्ख्याको हिसाबले ती गाउँपालिकाहरू, डडुवा गाउँपालिकाको जनसङ्ख्या 45,019 रहेछ। राप्ती सोनारी गाउँपालिकाको जनसङ्ख्या नेपालको गाउँपालिकामा दोस्रो पर्दो रहेछ, 67,782 पर्दो रहेछ। नरैनापुरको जनसङ्ख्या 43,206 पर्दो रहेछ। तर हामीले जनताले गरेको चाहना, जनताको आवश्यकता र त्यसअनुसार हामीले योजना बनाउन सकेका रहेछौँ। हामी नेता, हाम्रो सरकार, हाम्रा योजनाकार, हाम्रा विज्ञ के हेरेर बसिरहेका छन्? मलाई अहिले लाजले पनि लाज माने होला भन्ने जस्तो लागेको छ। अहिले भर्खर असार 25 गते 5 बजे 8 जना व्यक्तिहरू डुङ्गाबाट दुर्घटनामा पर्नु भएको रहेछ। तसर्थ आदरणीय सभामुख महोदय, यो संसदको गरिमा, जनप्रतिनिधिहरूको गरिमा, सरकार देशमा छ भन्ने कुराको गरिमा, यो देशमा विज्ञहरू छन्, तलब खाएर बसेका छन्, योजना आयोग छ, अर्थ मन्त्रालय छ भन्ने जानकारी दिनका निम्ति पनि आदरणीय सभामुख महोदयबाट यस्ता कुराहरूलाई रुलिङ गरिदिनका निम्ति म आग्रह गर्न चाहन्छु। जनता।
मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, एउटा रुकुम पश्चिमको चौरजारी नगरपालिका वार्ड नम्बर 3 मा असार 3 गते 17 गते एउटा हृदय विदारक घटना भएको थियो। श्रीमानले आफ्नै श्रीमतीलाई हतियार प्रयोग गरेर हत्या गरिएको थियो, जसको कारणले श्रीमती देवीका बुढाथोकीको 3 भाइ बिना छोराछोरी, नाबालिग छोराछोरीहरू अत्यन्तै टुहुरा भएको महसुस गरेका थिए, अभिभावकविहीन भएको अवस्था थियो। त्यो हाम्रो नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यो कुराको हृदयगमन गरी ती बच्चाहरूलाई व्यवस्थित र सुरक्षित गर्ने उद्देश्यले जसरी उहाँले प्रतिबद्ध जारी गर्नुभयो, ती बच्चाहरूलाई तुरुन्तै काठमाडौँ ल्याएर आवश्यक व्यवस्थापन गर्ने जो प्रतिबद्ध जारी गर्नुभएको छ, त्यसले ती बच्चाहरूको मनोबल बढेको छ। अभिभावक नभए पनि सरकार अभिभावक रहेछ भन्ने कुराको बोध गरेको छ र त्यहाँको जनता, सबै जनतालाई एउटा सकारात्मक सन्देश दिएको छ। त्यसको लागि मेरो तर्फबाट हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई र सिङ्गो सरकारलाई म धन्यवाद दिन चाहन्छु यो कार्यको लागि। त्यो सँगसँगै चाहिँ रुकुम जिल्लाको आठबिस कोट नगरपालिका निवासी एउटा रामबहादुर चन्दका छोरा वर्ष 28 का सिसी चन्दको नलगाड नगरपालिका अन्तर्गत रहेको विद्युतको मर्मत गर्न गएको अवस्थामा पोलमा झुन्डेर मृत्यु भएको छ। त ती मृतकप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु। त्यो मृतकका सबै परिवारहरूलाई उचित क्षतिपूर्तिसहित आवश्यक व्यवस्था नेपाल सरकारले गरोस् भन्ने कुराको माग राख्न चाहन्छु। यो सँगसँगै मैले के राख्न चाहन्छु भने संविधानले हरेक प्रकारका जातीय छुवाछुत विभेदको अन्त्य गर्ने र त्यसलाई सामाजिक अपराधको रूपमा संविधानले स्वीकार गरेको छ। जसले विभेद गर्दछ त्यसलाई सामाजिक अपराधी रूपमा घोषणा गर्ने कुरा गर्ने स्वीकार गरेको छ र त्यसलाई दण्डित गर्ने कुरा जातीय विभेद 2068 को ऐनले स्पष्ट गरेको छ सभामुख महोदय। तर एउटा पूर्व राजाको परिचय दिएर आफू स्थापित हुन चाहने ज्ञानबहादुर शाहको जन्मदिनको सन्दर्भमा जसरी एउटा दलितलाई विभेद गरिएको छ कि राज संस्था उल्ट्याउन चाहने त्यस्ता व्यक्तिको नायिके, त्यो संस्थाको नायिकाले विभेद गर्दाखेरि सिङ्गो नेपालीको एउटा अभिभावकत्व प्रदान हुन सक्छ? सक्दैन। त्यो सँगसँगै एउटा अहिले जुन प्रकारले सम्पूर्ण खालि विभेदलाई अन्त्य गर्ने जो संविधान बनेको छ, कानुन बनेको छ, यो किन आकर्षण हुन सकेन? मैले सोचेको थिएँ कि सरकारले यो कुरा बुझेको छ र मिडियामा व्यापक रूपमा अगाडि बढेको छ,